कर्णालीका 3 जिल्लामा दादुरा देखियो। भारतबाट आएकाहरूमा संक्रमण देखिएको पुष्टि। आजदेखि खोप लगाइने।
कर्णाली सरकारको नीति तथा कार्यक्रम स्वीकृत, आज प्रदेश सभामा सार्वजनिक हुने।
वीरेन्द्रनगर नगरपालिकाले कर्णालीका बिरामीलाई निशुल्क रगत उपलब्ध गराउने। नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतबीच सम्झौता।
र मेयर कप फुटबलमा सुर्खेतको सिमता र पञ्चोपुरी पनि सेमी फाइनलमा प्रवेश। सल्यानको बनगाड र कालीकोट बाहिरिए। हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट दिलु रावत र मधुबन विशीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np को साथै दैलेखको रेडियो मातृभूमि र रेडियो हाम्रो समावेशी, जाजरकोटको रेडियो हाम्रो पाइला, बर्दियाको रेडियो टाइगर, संवाद एफएम र गेरुवा एफएमबाट पनि सुनिरहनु भएको छ।
अब खबर विस्तारमा। कर्णालीका 3 जिल्लामा दादुराको संक्रमण देखिएको छ। सुर्खेत, कालीकोट र जाजरकोटमा दादुराका बिरामीहरू भेटिएका हुन्। 3 जिल्लामा दादुराका बिरामीहरू देखिएपछि त्यसको उपचार, खोप लगायतका कामहरू थालिएको छ। भारतबाट आएका र विगतमा खोपबाट वञ्चित भएकामा दादुरा देखा परेको जनाइएको छ। सुर्खेतमा 3 जनामा, जाजरकोटमा 4 जना र कालीकोटमा 4 जनामा दादुरा देखिएको हो। जिल्ला जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतले गुर्बाकोट नगरपालिका 9 बोटीचौर नजिकमा बसोबास गर्ने ज्वरोका बिरामीको रगत परीक्षणका लागि पठाइएकोमा पाँचवटा नमुनामा 3 जनामा दादुरा पुष्टि भएको जनाएको छ। अरू पनि नमुना पठाइएकोमा पोजिटिभ देखिएपछि बिरामीलाई घरमै आइसोलेसनमा राखिएको जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका वरिष्ठ जनस्वास्थ्य निरीक्षक घनबहादुर बुढाले बताउनु भएको छ। गुर्बाकोटमा दादुरा देखा परेकोमा एकजना 10 महिनाका, 2 वर्षका र 15 वर्षका बालक रहेका छन्। उहाँका अनुसार उनीहरू विगतमा खोपबाट वञ्चित भएको पाइएको छ। रोजगारीका लागि भारत जाने गर्दा खोपबाट छुटेको भन्दै वरिष्ठ जनस्वास्थ्य निरीक्षक बुढाले अहिले उनीहरूलाई घरमै आइसोलेसनमा राखिएको बताउनु भएको छ। यस्तै आज र भोलि गुर्बाकोटमा रहेका करिब 1300 बढी 15 वर्ष मुनिका बालबालिकालाई दादुरा खोप लगाउने तयारी भइरहेको उहाँको भनाइ छ। जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका प्रमुख करुणा भट्टराईले विगतमा खोप लगाउन छुटेकालाई पनि यसपटक खोप लगाइने बताउनुभयो। उता जाजरकोट र कालीकोटमा पनि दादुराका बिरामी फेला परेका छन्। जाजरकोटमा 4 जना र कालीकोटमा 4 जनामा दादुरा देखा परेको छ।
यसैबीच प्रदेश स्वास्थ्य सेवा निर्देशनालयले दादुरा देखा परेका जिल्लामा सम्बन्धित स्वास्थ्य कार्यालयका फोकल पर्सन मार्फत खटाएर त्यहाँको अवस्था बुझिरहेको बताएको छ। निमित्त निर्देशक मानकुमारी गुरुङले सम्बन्धित ठाउँमा स्वास्थ्यकर्मी र खोप पठाउने कार्य भइरहेको बताउँदै थप फैलिन नदिन सतर्कता र सचेतना थालिएको बताउनुभयो। उहाँले सुर्खेत, कालीकोट र जाजरकोटमा देखिएका दादुराका बिरामी भारतबाट आएका रहेको बताउनु भएको छ। जाजरकोटको भेरी नगरपालिका 11, कालीकोटको खाडाचक्र नगरपालिका 11मा दादुराका बिरामीहरू देखिएको हुँदा खोप लगाउने तयारी भइरहेको छ। जाजरकोटमा 4000 जना र कालीकोटमा 500 जना बालबालिकालाई खोप लगाउने तयारी छ। भारत जाँदा खोप लगाउन छुटेको हुँदा फर्किने क्रममा दादुराको मात्रा नभएर अन्य रोगबाट पनि प्रभावित बन्ने गरेको पाइएको उहाँको भनाइ छ। सन् 2026 भित्र दादुरा रोग निवारण गर्ने सरकारको लक्ष्य छ। तर विभिन्न जिल्लामा पुनः दादुरा देखिएपछि रोग निवारणमा चुनौती थपिएको छ। यसैबीच जिल्ला खोप समन्वय समितिका संयोजक एवं सुर्खेतका जिल्ला समन्वय समितिका प्रमुख गंगाराम सुनारले दादुरा देखिएको स्थानमा तत्काल खोप पठाई नियन्त्रणमा ल्याउन सुझाव दिनुभएको छ। उहाँले खोप लगाउन छुटेका नै प्रभावित भएको हुँदा विगतमा छुटेकाहरूलाई पनि यसपटक खोप लगाउन आग्रह गर्नुभयो।
यसै सन्दर्भमा हामीले जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका वरिष्ठ जनस्वास्थ्य निरीक्षक घनबहादुर बुढालाई सुर्खेतको गुर्बाकोटमा देखिएको दादुराको अवस्था कस्तो छ भनेर सोधेका छौं।
के हो भन्दाखेरि अब सुर्खेत जिल्ला लगायत कालीकोट र जाजरकोटमा पनि देखिएको छ। त्यो लगत हाम्रो सुर्खेत जिल्लामा 13 गते मात्रै इन्डियाबाट आएको जुन एउटा त्यहाँको दलित बस्ती थियो, वादी समुदाय, त्यहाँ देखिएको छ। र इन्डियाबाट उनीहरू आउँदाखेरि इन्डियामा पनि खोप नलगाएको र यहाँ तिनीहरूको कार्डहरू हेर्दा, तिनीहरूको रेकर्ड हेर्दाखेरि यहाँ पनि खोप नलगाएको देख्दाखेरि वैशाख 7 गते उनीहरू इन्डियाबाट आएछन् र 13 गते हामीले ज्वरो आएर अनि त्यो र्यासेस हल्का बिमिराहरू आइसकेपछि ती बच्चाहरूको हामी यहाँबाट WHO team, हामी पालिका स्वास्थ्य शाखा लगायतका टिमहरू गएर हामीले ती 7 जनाको सिम्पल ल्याएर माथि केन्द्रीय प्रयोगशालामा, राष्ट्रिय प्रयोगशाला टेकुमा पठाइसकेपछि 5 जना पठाएको मध्ये 3 जनाको पोजिटिभ भइसकेपछि हामीले तुरुन्तै भोलिपल्ट गएर त्यहाँ हामीले त्यहाँका समुदायलाई, त्यहाँका सबै जनप्रतिनिधिलाई बोलाएर र त्यहाँ प्रभावित बस्ती अब त्यो वादी समुदायलाई बोलाएर हामीले त्यहाँ गएर जनचेतनाका कामहरूदेखि लिएर अब आइसोलेसनदेखि लिएर सबै खोपका कुराहरू गऱ्यौँ र हामीले अब जिल्ला खोप समन्वय समितिको बैठक पनि आज 19 गते आज सञ्चालन हुँदैछ। त्यस्तै गरेर हामीले पालिका स्तरीय खोप समन्वय समितिको बैठक पनि 20 गते राखेका छौँ। त्यस्तै गरेर हामीले खोप तथा खोप सामग्री ढुवानी पनि आजै खोप जिल्लाबाट त्यहाँ दादुराको खोप त्यहाँ गइपुग्छ र खोप दिने स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका सबैलाई अभिमुखीकरण पनि हामीले 20 गतेभित्रै राखेर हामीले 21 गतेबाटै हामीले त्यहाँ 6 महिनादेखि 15 वर्षका सम्पूर्ण बालबालिकाहरूलाई खोप दादुराको खोप दिँदैछौँ हामीले। अब अहिले पनि त्यो बस्तीभन्दा बाहिर कुनै पनि सङ्क्रमण फैलिएको छैन, सीमित 7वटा घरहरूमा मात्रै सङ्क्रमण फैलिएको छ र बाहिर कुनै पनि ठाउँमा छैन र सबैलाई सचेत गराइएको छ।
यो त्यहाँ यस्तो खालको समस्या छ भनेर चाहिँ कसरी पहिचान भयो?
यो अब त्यहाँ स्वास्थ्य शाखाबाटै खबर आएपछि हामी गएका थियौँ र ती बस्तीहरूमा हल्का पहिल्यैदेखि पनि ज्वरो आइराख्ने अब कुपोषणवाला बच्चाहरू पनि थिए र इन्डियाबाट आएको र इन्डियाबाट उनीहरूले कुनै पनि खोप नलगाएको इन्डियामा र यहाँ आइसकेपछि पनि उनीहरूलाई ज्वरो आइसकेपछि बिमार देखिएपछि हामीले त्यो खबर पालिकाबाट पाइसकेपछि तुरुन्तै हामी गएर त्यहाँबाट सेम्पल ल्याइसकेपछि सेम्पल काठमाडौँ पठाइसकेपछि रक्त नमुना काठमाडौँ पठाइसकेपछि बल्ल पोजिटिभ देखिसकेपछि त्यसरी खोप पनि नलागेको बालबालिकाहरू छन् र खोपै नलागेकोलाई मात्रै यो दादुरा देखिएको छ।
अब जस्तो त्यो गुर्बाकोट वडा नम्बर 9 का जो 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकालाई यहाँले खोप दिने कुरा गर्नुभयो, जो चाहिँ योभन्दा पहिला पनि खोप लगाइसकेकालाई पनि दिने हो कि सीमितलाई दिने, के गर्नु भएको छ खास?
अब यसमा के हुन्छ भने हामी अब त्यो लक्षित वर्ग भनेको हामीले करिब करिब 1500 बालबालिकाहरूलाई 6 महिनादेखि 15 वर्षसम्मका बालबालिकाहरूलाई करिब करिब 1500देखि 1800सम्म बालबालिकाहरूलाई हामीले 20, 21, 22 गते खोप दिँदैछौँ। र यो अभियानमा के हुन्छ भने हाम्रो आउटब्रेक रिस्पोन्स इम्युनाइजेसन सिस्टममा के हुन्छ भने हामीले पहिला अभियानमा लगाएको अथवा नियमितमा लगाएको खोप लगाएको छ भने पनि हामी ती बालबालिकाहरूलाई सम्पूर्णलाई खोप दिन्छौँ अभियानको रूपमा।
यो जस्तो दादुरा छ भन्ने एउटा सामान्य नागरिकले कसरी थाहा पाउँछ कि लक्षणहरू त्यस्ता केही देखिन्छ?
एकदम हामीले बुझ्नुपर्ने के छ भने यसमा ठुलो कुनै केही पनि छैन। यदि बच्चालाई ज्वरो आएर ज्वरो सँगसँगै अब बिमिरा शरीरमा बिमिराहरू अथवा र्यास भन्छ, ज्वरो र र्यास आउन बित्तिकै हामीले नजिकको स्वास्थ्य संस्थामा अथवा हस्पिटलमा गएर हामीले तुरुन्तै सम्पर्क गर्नुपर्ने हुन्छ।
उहाँ हुनुहुन्थ्यो जनस्वास्थ्य सेवा कार्यालय सुर्खेतका वरिष्ठ जनस्वास्थ्य निरीक्षक घनबहादुर बुढा भेरी खबरसँग कुराकानी गर्दै।
कुराकानीपछि भेरी खबरमा अब बाँकी खबर। कर्णाली प्रदेश सरकारको मन्त्रीपरिषद बैठकले आगामी आर्थिक वर्ष 2083-84 को नीति तथा कार्यक्रम प्रदेश सभामा प्रस्तुत गर्न स्वीकृति दिएको छ। मन्त्रीपरिषदको बैठकले आर्थिक वर्ष 83-84 को नीति तथा कार्यक्रम स्वीकृत गर्दै आज बस्ने प्रदेशसभामा प्रस्तुत गर्ने निर्णय गरेको हो। सरकारको नीति तथा कार्यक्रम आज सार्वजनिक हुने भएको छ। प्रदेश सरकारका प्रवक्ता विनोद कुमार शाहले नीति तथा कार्यक्रम प्रदेश प्रमुखबाट आज दिउँसो 3 बजे प्रदेशसभामा प्रस्तुत हुने बताउनु भएको छ। यस्तै बैठकले सशस्त्र संघर्ष, जनआन्दोलन तथा प्रदेश प्राप्तिका लागि भएका विभिन्न आन्दोलनका क्रममा घाइते भएका व्यक्तिलाई जीवन निर्वाह विशेष भत्ता वितरण गर्न आवश्यक बजेट निकासा गर्ने निर्णय पनि गरेको छ। निर्णय अनुसार घाइते व्यक्तिलाई जीवन निर्वाह विशेष भत्ता उपलब्ध गराउन 4,74,72,000 रुपियाँ बराबरको रकम मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय मार्फत सम्बन्धित स्थानीय तहलाई अख्तियारी प्रदान गरिने भएको छ। प्रदेश सरकारले रकम सम्बन्धित स्थानीय तह मार्फत वितरण गर्नेछ भने आन्दोलनका क्रममा घाइते भएका व्यक्तिलाई राहत तथा सम्मान स्वरूप जीवन निर्वाहमा सहयोग पुर्याउने जनाइएको छ।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो विश्राम।
अय्या अहा अय्या
लौ न, के भो बाबुलाई?
होइन, किन आत्तिनु भएको छ दिदी? के भो बाबुलाई?
हेर्नु न जेठिए बाबु, के भएको होला के मेरो छोरालाई?
अय्या अय्या, टाउको दुख्यो र झुम्म बनाइरहेछ, तिरिमिरी भएको छ, के भयो होला दाई?
होइन राम भाइ, कहिलेदेखि टाउको दुख्यो?
हेर्नु न दाई, हिजो तरकारी बारीमा किरा मार्ने औषधि छरेदेखि टाउको दुखेर हैरान बनाएको छ।
के भन्या होला यो भाइले? मार्ने चिज पनि औषधि हुन्छ र? विषादी भन न, विषादी।
ए, त्यसलाई विषादी भन्छन् र दाई?
हो त, सुरक्षित रूपमा नभई जथाभावी विषादी छर्नाले यस्तो भएको होला। यस्तो रासायनिक विषादी छर्ने र खाने दुवैलाई क्यान्सर जस्तो प्राणघातक रोग समेत लाग्ने गर्दछ है भाइ।
त्यसैले रासायनिक विषादीका विकल्पका रूपमा घरमा नै तयार गर्न सकिने र बजारबाट सजिलै किन्न सकिने जैविक विषादी झोलमल, निम जस्ता विषादीहरू, पहेँलो चिप्किने पासो, मोहनी पासो, एनपीभी तथा मेट्राइजियम, ट्राइकोडर्मा जस्ता औषधि प्रयोग गरी आफू र पर्यावरण स्वस्थ राख्नुपर्छ।
विषादी विष हुन्, औषधि होइनन्। यही जेठ 19 गतेदेखि 25 गतेसम्म किसानको जिम्मेवारी उपभोक्ताको अधिकार विषादी मुक्त आधार भन्ने मूल नाराका साथ कर्णाली प्रदेशमा मनाउन गइरहेको विषादी प्रयोग मुक्त सप्ताह 2083मा सहभागी बनौ। आयोजक एकीकृत कृषि प्रयोगशाला सुर्खेत, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालय, कर्णाली प्रदेश, कपुरकोट गाउँपालिका, सल्यान।
सूचना।
विगत लामो समयदेखि भेरी अस्पताल नेपालगञ्जमा कार्यरत छाला तथा यौन रोग विशेषज्ञ डाक्टर अस्मिता गौतमद्वारा यही जेठ 23 गते चौथो शनिबारको दिन यस Gurung hospital, Gurung medical hall, Mangalgadhi चोक, सुर्खेतमा सशुल्क चेक जाँच गरिने भएको हुँदा सम्बन्धित रोगका बिरामीहरूले मौकाको फाइदा उठाउन हुन अनुरोध गर्दछौँ।
डाक्टरबाट दिइने सेवाहरू: अनुहारको चायाँ पोतो, डन्डीफोर, चिलाउने, दाद, पुरा शरीर चिलाउने, मुसा, छालामा मासु पलाएको, गाठागुठी, दुबी, छालामा बिबिरा आउने, छालाको एलर्जी, कुष्ठरोग, फंगल इन्फेक्सन, छाला पाक्ने, नङको कुनै पनि रोग, बच्चाको छालाको समस्या, कपाल झर्ने वा अनावश्यक ठाउँमा कपाल पलाउने समस्या, यौन अङ्गमा घाउ आउने, सेतो पानी बग्ने तथा कुनै पनि यौनको समस्या, छाला, कपाल, नङ तथा यौनजन्य रोगको सम्पूर्ण उपचार सेवा उपलब्ध छ।
सम्पर्क गुरुङ हस्पिटल प्राली, Gurung pharmacy, Gurung medical hall, Mangalgadhi Chowk, Surkhet. Phone number 083520402 र 522148।
सूचना।
खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय सुर्खेत मार्फत विशेष छुटमा खाद्यान्न, चिनी र तेल बिक्री वितरण भइरहेको बेहोरा आम उपभोक्ता वर्गमा जानकारी गराइन्छ। उपलब्ध हुने खाद्य वस्तु र त्यसको मूल्य सूची यस प्रकार रहेको छ।
खाद्य वस्तुको किसिम: अरुवा मोटो चामल प्रति बोरा 1225, अरुवा सोना मन्सुली चामल प्रति बोरा 1350, स्टिम जिरा मसिनो चामल प्रति बोरा 1925, अरुवा मध्यम चामल प्रति बोरा 1350, चिनी प्रति किलो 95 र सूर्यमुखी तेल प्रति पेटी 2860।
छुट कार्यक्रम निश्चित अवधिसम्म सञ्चालन हुने हुँदा लाभ लिनुहुन सम्पूर्णमा सूचित गरिन्छ। साथै यहाँ पौष्टिक तत्व स्तरोन्नति गरिएको चामल पनि पाइन्छ है।
सम्पर्क खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, कर्णाली प्रादेशिक कार्यालय, वीरेन्द्रनगर नगरपालिका 6, गोदाम लाइन, सुर्खेत।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले कर्णालीका 3 जिल्लामा दादुरा देखियो, सुर्खेत, कालीकोट र जाजरकोटमा दादुराका बिरामी पुष्टि, खोप अभियान सञ्चालन गरिने, कर्णाली सरकारको नीति तथा कार्यक्रम आज प्रदेशसभामा सार्वजनिक हुने, नीति तथा कार्यक्रम मन्त्री परिषदबाट स्वीकृत लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कर्णाली प्रदेशका बिरामीलाई लक्षित गर्दै वीरेन्द्रनगर नगरपालिकाले निशुल्क रगत उपलब्ध गराउने भएको छ। नगरपालिकाको आर्थिक सहयोगमा अब कर्णाली प्रदेशका विभिन्न जिल्लाबाट प्रदेश अस्पताल वीरेन्द्रनगर, सुर्खेत तथा अन्य स्वास्थ्य संस्थामा उपचारका लागि आउने बिरामीले आवश्यक रगत निशुल्क प्राप्त गर्ने भएका छन्। आर्थिक वर्ष 2082-83 को नीति कार्यक्रम तथा बजेट मार्फत विनियोजन गरिएको रकमबाट वीरेन्द्रनगर नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेत बीच सम्झौता भएको हो। सम्झौता अनुसार जिल्ला रेडक्रस शाखा सुर्खेतद्वारा सञ्चालित ब्लड बैंक मार्फत बिरामीलाई निशुल्क रगत उपलब्ध गराइने भएको हो। सम्झौता पत्रमा वीरेन्द्रनगर नगरपालिकाका नगर प्रमुख मोहनमाया ढकाल र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतका सभापति रामलाल आचार्यले हस्ताक्षर गर्नुभएको छ। सम्झौता कार्यक्रममा नगर प्रमुख ढकालले स्वास्थ्य सेवा नागरिकको आधारभूत अधिकार भएको उल्लेख गर्दै आर्थिक अभावका कारण कुनै पनि नागरिकहरू उपचारबाट वञ्चित हुन नहुने बताउनु भएको छ। उहाँले रगत अभावकै कारण बिरामी र उनका परिवारले भोग्नुपर्ने पीड़ा कम गर्न नगरपालिका प्रतिबद्ध रहेको बताउनुभयो। नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतका सभापति रामलाल आचार्यले सम्झौतापछि ब्लड बैंक मार्फत सेवा प्रभावकारी रूपमा सञ्चालन गरिने बताउँदै आवश्यक उपलब्धता सुनिश्चित गर्न रक्तदान अभियानलाई समेत थप सशक्त बनाइने बताउनु भएको छ।
सल्यानका विभिन्न ठाउँमा 8 थान भरुवा बन्दुक बरामद गरिएको प्रहरीले बताएको छ। बनगाड कुपिण्ड नगरपालिका 12 चौर स्थित सिद्ध गुफा सामुदायिक वनबाट 3, बस्न्यौरा सामुदायिक वनबाट 3 र त्रिवेणी गाउँपालिका 5 डाँडासल्ले सामुदायिक वनबाट 2वटा गरी 8 थान भरुवा बन्दुक बरामद गरेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालयका सूचना अधिकारी देवराज भट्टराईले बन्दुक वन्यजन्तु चोरी सिकारी गर्नका लागि लुकाएको हुन सक्ने बताउनुभयो। पछिल्लो एक हप्तामा यी भरुवा बन्दुकहरू बरामद गरिएको हो।
सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल बहादुर शाहको पद तत्कालका लागि जोगिएको छ। अविश्वासको प्रस्तावमा हस्ताक्षर गरेका 9 सांसदमध्ये डम्मरी महराले हस्ताक्षर फिर्ता लिएपछि तत्कालका लागि शाहको मुख्यमन्त्री पद जोगिएको हो। महराले सरकार परिवर्तन र संसदीय दलको नेता परिवर्तनभन्दा कंग्रेसभित्रको एकता र बजेट निर्माण प्रमुख विषय भएको भन्दै आफ्नो हस्ताक्षर फिर्ता लिएको बताउनुभयो। शाहलाई दलको नेताबाट हटाउन नेपाली कंग्रेसका बहुमत सांसदले अविश्वासको प्रस्ताव दर्ता गरेका थिए। प्रदेशसभा सदस्य दिवानसिंह विष्ट समेतको नेतृत्वमा शाहलाई दलको नेताबाट हटाउन अविश्वासको प्रस्ताव संसदीय दलको कार्यालयमा दर्ता गरिएको थियो।
सुर्खेत प्रहरीले वीरेन्द्रनगरबाट लागू औषधसहित 2 जना भारतीय नागरिकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा भारतको उत्तर प्रदेशको श्रीबस्ती घर भएका अन्दाजी 23 वर्षका त्रिपुराली लाल र बहराइच नानपाराका 56 वर्षका दिलीप कुमार सिंह रहेको प्रहरीले बताएको छ। जिल्ला प्रहरी कार्यालय सुर्खेतका प्रवक्ता प्रहरी नायब उपरीक्षक कविन्द्र सिंह बोहराले उनीहरू वीरेन्द्रनगर नगरपालिका 3 मा कोठा भाडा गरी बस्दै आएको खुलेको छ। वीरेन्द्रनगरको गण्डकी लाइनमा उनीहरू लागू औषध कारोबार गरिरहेको भन्ने सूचनापछि प्रहरी त्यहाँ पुगेको हो। शंकास्पद अवस्थामा फेला परेका उनीहरूको शरीर तथा डेढा कोठा खानतलासी गर्दा शुद्ध 7 ग्राम 950 मिलिग्राम लागू औषध ब्राउन सुगर फेला परेको बोहराले बताउनुभयो। उनीहरू विरुद्ध थप अनुसन्धान भइरहेको उहाँको भनाइरहेको छ।
रुकुम पश्चिममा 10 केजी अफिमसहित 4 जना पक्राउ परेका छन्। जाजरकोट नलगाड नगरपालिका 3 कैनाका अन्दाजी 28 वर्षीय खड्क पुन, 30 वर्षीय बृहस्पति पुन थापा, बाँकेको कोहलपुर नगरपालिका 2 शान्तिनगरका 36 वर्षीय रामबहादुर सार्की र 18 वर्षीय सुरज विक पक्राउ परेका हुन्। जिल्ला प्रहरी कार्यालय रुकुम पश्चिमका प्रहरी निरीक्षक हरि प्रसाद पुनले उनीहरूलाई आठबिस्कोट नगरपालिका 14 छेपारेबाट नियन्त्रणमा लिएको बताउनुभयो। उनीहरूको साथबाट 10 केजी 160 ग्राम अफिम बरामद भएको छ। जाजरकोटको कालीमाटीबाट नेपालगञ्जतर्फ हिँडेको लुम्बिनी प्रदेश 2 ख 5115 नम्बरको फोर्स गाडी चेकजाँच गर्ने क्रममा गाडीको पछाडि डिक्कीमा बेसारको बोराभित्र अफिम फेला परेको हो।
भेरी खबरमा खबरहरूको क्रम जारी नै छ। अहिलेलाई भने यो अर्को विश्राम।
के तपाई एसईई पछि स्वास्थ्य क्षेत्रमा भविष्य बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशको सबैभन्दा पुरानो कैलपाल हस्पिटल एन्ड कलेज नेपालगंज बाँकेमा 2083 सालका लागि भर्ना खुलिसकेको जानकारी गराउँदछौ।
सीटीभीटी अन्तर्गत सञ्चालन हुने स्वास्थ्य शिक्षा कार्यक्रमहरूमा अध्ययन गरी दक्ष र सफल स्वास्थ्यकर्मी बन्ने अवसर अहिले नै प्राप्त गर्नुहोस्।
हाम्रा कार्यक्रमहरू certificate in general medicine HA, diploma in diagnostic radiography DRT, certificate in medical lab technology CMLT, diploma in pharmacy, certificate in ophthalmic science.
हाम्रा विशेषताहरू अनुभवी तथा दक्ष शिक्षकहरूद्वारा अध्यापन, आधुनिक तथा सुविधा सम्पन्न प्रयोगशाला, सुविधा सम्पन्न आफ्नै भवन भएको हस्पिटल बेस्ड प्र्याक्टिकल ट्रेनिङ, 100% practical oriented learning, सहज तथा किफायती शुल्क संरचना, मैत्रीपूर्ण तथा सहयोगी शैक्षिक वातावरण।
स्वास्थ्य क्षेत्रमा उत्कृष्ट करियर बनाउन चाहने विद्यार्थीका लागि कैलपाल हस्पिटल एन्ड कलेज भरपर्दो गन्तव्य बनेको छ।
सम्पर्क Kailpal hospital and college, Surkhet road, Nepalgunj, Banke. सम्पर्क नम्बर 081 534 017, 081 536 275। स्वास्थ्य क्षेत्रमा सफल भविष्य निर्माणको सही आधार।
चिन्ता छैन, चिन्ता छैन भविष्यको, भविष्यको बनी बिमा विकर्ता सानीमा रिलायन्सको। बिमा गराई ढुक्क हुने भो, लाभ दिई लाभ लिने मौका यही हो। बिमाको लाभ दिई आफ्नो कमाईको लाभ लिने मौका आजै बनौ सानीमा रिलायन्स लाइफ इन्सुरेन्सको।
बीमा अभिकर्ता सानीमा रिलायन्स लाइफ इन्स्योरेन्स, खुलेर जिउँ।
सूचना।
विगत 20 वर्षदेखि यस वीरेन्द्रनगर नगरपालिका 4 एरीचोक सुर्खेत खोर्के लाइनमा स्थापना भई नागरिकलाई विगत लामो समयदेखि स्वास्थ्य सेवा प्रदान गर्दै आएको कर्णाली मेडिकल हल सेवा कर्णाली पोलिक्लिनिक प्रणालीलाई अहिले थप विशेषज्ञ सेवा सहित सेवा कर्णाली अस्पताल प्रणालीको रूपमा विकसित गराई वीरेन्द्रनगर 3 मुलपानी चोकको राष्ट्रिय वाणिज्य बैंक रहेको घरभन्दा पूर्वतिरको घरमा अस्पताल सञ्चालनमा आएको बेहोरा जानकारी गराउँदछौँ।
हाम्रा सेवाहरू 24 घण्टा आकस्मिक सेवा, दैनिक बिरामी जाँच सेवा, हाड जोड्ने सम्बन्धी विशेषज्ञ सेवा, प्रयोगशाला, रगत, दिसा, पिसाब, खकार, वीर्य तथा गर्भ परीक्षण सेवा, औषधि बिक्री वितरण तथा परामर्श सेवा, महिलाहरूको यौन रोग, आङ खस्ने, सेतो पानी बग्ने, गुप्ताङ्ग चिलाउने जस्ता रोगहरूको सफल उपचार सेवा, मधुमेह, उच्च रक्तचाप, ढाड दुख्ने, हात खुट्टा सिल्का हान्ने, पैतला पोल्ने, लगातार टाउको दुख्ने, चक्कर आउने, रिङ्गटा लाग्ने, मन आत्तिने, छाती छिटो छिटो भड्किने, निन्द्रा नलाग्ने, भोक नलाग्ने जस्ता रोगहरूको सफल उपचार सेवा, परिवार नियोजन सम्बन्धी सेवाहरू, पाइल्स, जन्डिस, ग्यास्ट्रिक, वायु गोला, वात सम्बन्धी रोगहरूको सफल उपचार सेवा, विदेश जानेहरूका लागि पूर्व मेडिकल जाँच सेवा, रंगीन भिडियो एक्सरे सेवा, एक्सरे सेवा, ECG सेवा, इन्सुरेन्स कम्पनीहरूको प्रमाणपत्र प्रमाणीकरण सेवा र रेफर सेवा पनि उपलब्ध छ।
सम्पर्क सेवा कर्णाली अस्पताल प्राली, वीरेन्द्रनगर 3, मुलपानी चोक, सुर्खेत। सम्पर्क फोन नम्बर 083 522 253 र मोबाइल नम्बर 9858056455।
एसई र कक्षा 12 को परीक्षामा कर्णाली प्रदेशमै उत्कृष्ट नतिजा निकाल्न सफल यस श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराममा नयाँ शैक्षिक सत्र 83-84 का लागि कक्षा 11 मा भर्ना खुलेको सहर्ष जानकारी गराउँदछौँ।
अध्यापन हुने विषयहरू विज्ञान, व्यवस्थापन, शिक्षा, मानविकी।
गरिब तथा जेहेन्दार विद्यार्थीलाई छात्रवृत्तिको व्यवस्था पनि रहेको छ। साथै कक्षा सञ्चालन आउँदो असार 1 गतेदेखि हुनेछ।
प्रधानाध्यापक श्रीकृष्ण संस्कृत तथा साधारण माध्यमिक विद्यालय वीरेन्द्रनगर 7 इतराम सुर्खेत। सम्पर्क मोबाइल नम्बर 9848030359, 9858051560 र 9848156489।
सबैको मन छुने।
रेडियो भेरी एफएम।
तपाई अहिले सबैको मन छुने रेडियोमा रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबर प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। आज पनि देशका विभिन्न ठाउँमा तातो हावा चल्ने सम्भावना कायम रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले बताएको छ। विशेष गरेर मधेस र कोशी प्रदेशका तराई क्षेत्रमा तातो दिनको प्रभाव अझै पनि रहने बताइएको छ। केही ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस पुग्ने अनुमान छ। दिउँसोको समयमा विशेष गरी तराई क्षेत्रका आकाश खुल्ला रहने, घाम चर्किलो र हावाको बहाव समेत बढ्ने भएकाले अत्याधिक गर्मीको अनुमान गरिएको छ। मधेस प्रदेशका विभिन्न जिल्लामा अत्याधिक गर्मी हुने बताइएको छ। यता पहाडी र हिमाली भूभागमा भने हल्कादेखि मध्यम वर्षा तथा हिमाली क्षेत्रमा हल्का हिमपातको पनि सम्भावना छ। अत्याधिक गर्मीको बेला लामो समयमा घाममा बस्दा पानीको कमी, थकान, टाउको दुख्ने, चक्कर र रिङ्गटा लाग्ने समस्या हुने भएकाले आवश्यक सावधानी अपनाउन महाशाखाले अपील गरेको छ।
भेरी खबरमा अब अन्तर्राष्ट्रिय खबर। रुसले युक्रेनका सहरहरूमा गरेको आक्रमणमा कम्तीमा 14 जनाको ज्यान गएको छ। रुसी क्षेपास्त्र र ड्रोन आक्रमणमा ड्निप्रोमा 9 र राजधानी किएभमा 5 जनाको ज्यान गएको बीबीसीले जनाएको छ। पछिल्ला महिनाहरूमा रुसले गरेको सबैभन्दा ठूलो आक्रमण मध्येको यो एक हो। रातभर आवासीय विद्यालयका भवनमा भएका आक्रमणमा बालबालिकासहित धेरै मानिस घाइते भएको खबरमा उल्लेख छ। यद्यपि घाइतेको संख्या भने सार्वजनिक भएको छैन। एक गएको महिना रुसी कब्जामा रहेका लुहान्स्क क्षेत्रको एक छात्रावासमा भएको ड्रोन आक्रमणमा 21 जनाको ज्यान गएको थियो। यो आक्रमणको प्रतिक्रिया स्वरूप रुसले गएको हप्ता युक्रेनमाथि आक्रमण गर्ने चेतावनी दिएको थियो।
सुर्खेतको वीरेन्द्रनगरमा जारी मेयर कप फुटबल प्रतियोगितामा सिमता र पञ्चपुरीले सेमी फाइनलमा स्थान पक्का गरेका छन्। सुर्खेत रङ्गशालामा भएको अन्तिम क्वार्टर फाइनलमा सिमताले कालीकोटलाई 4-1 गोल अन्तरले हराउँदै सेमी फाइनलमा ठाउँ पक्का गरेको हो। यसै गरेर तेस्रो क्वार्टर फाइनलमा पञ्चपुरीले बनगाड कुपिण्डे नगरपालिका विरुद्ध 7-2 को फराकिलो जित दर्ता गर्दै अन्तिम चारमा ठाउँ बनाएको छ। यसअघि सुर्खेतको वीरेन्द्रनगर नगरपालिका पनि सेमी फाइनलमा प्रवेश गरिसकेको छ। कर्णाली प्रदेश फुटबल संघको आयोजना र वीरेन्द्रनगर नगरपालिकाको आर्थिक सहयोगमा भएको प्रतियोगितामा कर्णालीका केही जिल्ला र पालिका गरी 13 टोलीले सहभागिता जनाएका छन्। प्रतियोगिताको विजेताले 4 लाख र उपविजेताले 2 लाख रुपियाँ पुरस्कार पाउने भएका छन्।
साफ महिला च्याम्पियनसिप फुटबलको सेमिफाइनलमा नेपालले साबिक विजेता बंगलादेशसँग खेल्ने भएको छ। भारतको गोवामा रहेको जवाहरलाल नेहरू रंगशालामा भएको समूह बीको अन्तिम खेलमा घरेलु टोली भारतले बंगलादेशलाई 3-0ले पराजित गरेपछि सेमिफाइनल समीकरण पूरा भएको हो। अब सेमिफाइनलमा नेपालले बंगलादेशसँग खेल्नेछ भने भारतले भुटानसँग खेल्नेछ। नेपाल समूह ए को विजेता बनेको छ भने बंगलादेश समूह बीको उपविजेता बनेको छ। समूह एबाट यसअघि नेपाल समूह विजेता र भुटान समूह उपविजेताका रूपमा सेमिफाइनल प्रवेश गरिसकेको छ। सेमिफाइनलका खेलहरू आजबाट हुनेछन्।
खेलकै अर्को प्रसंगमा एसिसी महिला प्रिमियर कप क्रिकेट प्रतियोगितामा नेपालले आज आफ्नो पहिलो खेल कतारसँग खेल्दैछ। मलेसियामा जारी प्रतियोगिता अन्तर्गत समूह डीमा रहेको नेपाल र कतार बीच खेल नेपाली समयअनुसार आज बिहान 7:15 सुरु हुनेछ। महिला T20 Asia कपको छनौट प्रतियोगिता समेत रहेको एसएससी महिला प्रिमियर कपमा कुल 18 टोलीले सहभागिता जनाउँदैछन्। सहभागी टोलीलाई 4 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूहमा कतार, भुटान र हङकङ रहेका छन्। नेपालले आफ्नो दोस्रो खेल भोलि भुटानसँग खेल्नेछ भने समूह चरणको अन्तिम खेल आउँदो जेठ 23 गते हङकङसँग खेल्ने तालिका रहेको छ। प्रतियोगिताको प्रत्येक समूहबाट शीर्ष 2 टोली क्वार्टर फाइनलमा प्रवेश गर्नेछन्। चारवटै क्वार्टर फाइनलका खेल जेठ 27 गते हुनेछ। त्यसपछि जेठ 29 गते सेमी फाइनलका खेल तथा जेठ 30 गते तेस्रो स्थानका लागि र फाइनल खेल आयोजना हुने भएको छ। यस प्रतियोगिताबाट उत्कृष्ट 4 टोली आउँदो महिला एसिया कपका लागि छनौट हुने भएका छन्। खेल खबरसँगै अहिलेलाई बिहानको भेरी खबरको समय सकियो। जानु अघि मुख्य मुख्य खबरका शीर्षकहरू फेरि एकपटक।
कर्णालीका 3 जिल्लामा दादुरा देखियो। भारतबाट आएकाहरूमा संक्रमण देखिएको पुष्टि। आजदेखि खोप लगाइने।
कर्णाली सरकारको नीति तथा कार्यक्रम स्वीकृत, आज प्रदेश सभामा सार्वजनिक गरिने।
वीरेन्द्रनगर नगरपालिकाले कर्णालीका बिरामीलाई निशुल्क रगत उपलब्ध गराउने। नगरपालिका र नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा सुर्खेतबीच सम्झौता।
र मेयर कप फुटबलमा सुर्खेतको सिमटा र पञ्चपुरी पनि सेमी फाइनलमा प्रवेश। सल्यानको बनगाड र कालीकोट बाहिरिए। हवस् त तपाईँ हाम्रो भेट अब अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुने नै छ। त्यति बेलासम्मको लागि समाचार कक्षका सबै सहकर्मीसहित बिहानको भेरी खबरबाट डिलु रावत र मधुबन विशी बिदा हुन्छौँ। नमस्ते।
Radio Bheri FM, Radio Bheri FM.
Radio Bheri FM 98.6 र 102.7 megahertz.
Extreme energy drink time check. अहिले ठिक 7 बजेको छ।
Extreme Energy Drink. Taste the difference. Feel the energy.
मलाई त कस्तो भोक लाग्छ टेकराज, कहीँ जाऊँ न खाजा खान।
भोक त लाग्यो दिदी, के खाने भोक लाग्यो के दिदी?
भोक लागेको बेला त मिठै खानेकुरा खानु पर्यो नि।
त्यसो भए दिदी आज न्यू काठमाडौँ एभरेस्ट मोमो एन्ड सेकुवा कर्नरमा जाउँ, मजाले भोक मेटिन्छ।
त्यहाँ त special buff momo, chicken momo, mutton momo, veg momo, buff chowmein, chicken chowmein, mutton chowmein, veg chowmein, अन्डा चाउमिन, मिक्स चाउमिन, नेवारी खाजा सेट, बफ खाजा सेट, चिकन खाजा सेट, मटन खाजा सेट, भेज खाजा सेट, बफ सेकुवा, चिकन सेकुवा, मटन सेकुवा, छोइला, भुटन बुटुवा लेग पिस, ललिपप, मटन, तास।
साथै बालरोग विशेषज्ञ डाक्टर महेश चौलागाईद्वारा पनि सेवा दिइरहेको जानकारी गराउँदछौ।
सम्पर्क राणा हस्पिटल प्राइभेट लिमिटेड, वीरेन्द्रनगर 4, एरी चोकदेखि 200 मिटर उत्तरतर्फ। सम्पर्क फोन नम्बर 083590693।
सूचना।
कर्णाली ट्रमा केयर वीरेन्द्रनगर 8 खजुरा सुर्खेतमा प्रत्येक शनिबार स्वास्थ्य शिविर सञ्चालन हुने जानकारी गराउँदछौँ। यस शिविरमा आफ्नै गाउँका सुपुत्र अमेरिकाबाट फेलोसिप प्रशिक्षण प्राप्त पहिलो हड्डी रोग विशेषज्ञ डाक्टर भगत सिंह धमला स्वयं उपस्थित भई उपचार गर्नुहुने जानकारी गराइन्छ। डाक्टर धमला हड्डी पुनर्निर्माण, हड्डी बाङ्गोपनको सुधार र जोर्नी प्रत्यारोपणमा विशेषज्ञ चिकित्सक हुनुहुन्छ।
शिविरमा दिइने सेवाहरू: हड्डी, जोर्नी, ढाड र हातखुट्टा बाङ्गो हुने समस्या,